साक्षात भगवान शङ्कर प्रकट भएर दर्शन दिनुहुन्छ। बोल।
चाहनुहुने श्रद्धालु भक्तजनहरू, मन्दिर परिसरको पश्चिमपट्टि गरिमा विकास ब्याङ्कसँगै सचिवालयमा सहयोग रसिद, फोन पे को पनि व्यवस्था रहेको छ। यहाँहरू कुनै पनि माध्यमबाट यस पवित्र निर्माण कार्यका लागि दान गर्न जय हो।
धामको आजको आनन्दको
जय।
ल आउनु सबै एकैछिन कथा सुनौ, भगवानको कथा। जब भगवानले 7 दिन 7 रात 7 वर्षको उमेरमा 7 कोषको गिरिराजजी महाराजलाई धारण गर्नुहुन्छ, तब सबैले जय जयकार गर्न लागे। बोल्नुहोस् गिरिराजजी महाराज।
जय जय जय।
यता इन्द्र महाराज आउनुहुन्छ, आएर भन्नुहुन्छ, ओहो मैले त भुल पो गरेछु, साक्षात भगवान श्री हरिनारायण कृष्ण स्वरूपमा आउनुभएको रहेछ अनि स्वयं गिरिराजजीको पूजन गराउनु भएछ। आएर क्षमा माग्नुभयो इन्द्र महाराजले। तब भगवानले बडो प्रेमसँग गिरिराजजी गोवर्धन महाराजको एक छेउमा, एक स्थानमा इन्द्रजीलाई पनि स्थान प्रदान गर्नुहुन्छ। तब इन्द्रजीले आएर भगवान श्री हरि समक्ष प्रार्थना गर्नुहुन्छ, प्रभु सदा सर्वदा यो मन हजुरमा लागिरहोस्, कहीँ न कहीँ मबाट भुल भयो होला, तर प्रभु म जस्तो हुँ, म जे हुँ, म हजुरको हुँ। यसरी इन्द्रजीले माफी मागिसकेपछि भगवान स्वयं आज गिरिराजजीमा स्थान प्रदान गर्नुभयो र सब ब्रजवासीहरूको रक्षा गर्नुहुन्छ। यता नन्द बाबाले एकादशीको व्रत राख्नुहुन्छ। एकादशीको व्रतमा दिनभर निर्जला व्रत राख्नुहुन्थ्यो, रातभरि जागराम बस्नुहुन्थ्यो। आज महाशिवरात्रिको दिन छ, आज पनि जागराम बस्ने दिन हो है। हेर्नुहोस्, भगवान शङ्करको रात कति दिन हुन्छ, शिवरात्रि कति दिन हुन्छ? अलि बोल्नु न हजुर, कति दिन हुन्छ? अनि नवरात्र चाहिँ कति दिन हुन्छ? 9 दिन। त्यही भएर संस्कार संस्कृति हाम्रो शास्त्रले नै पहिले नै भनेको छ। हेर्नु, शङ्करजीको रात र एक रात, तर परम्बा भगवतीको रात 9 रात। आमालाई स्थान बडो माथि दिएको छ कि आमाको स्थान धेरै माथि छ। भगवान भोलेनाथ आज शिवरात्रिको दिनमा, आजको रात्रिमा जसले जागराम बस्दछ, शिव महापुराणमा एउटा कथा आउँछ। एक भिल्लले आफ्नो घरमा दाउरा, जङ्गलबाट दाउरा ल्याएर बेचेर त्यसबाट आउने केही अर्थद्वारा घर चलाउँदै थिए। एक दिन दाउरा खोज्न भनेर जाँदा दाउरा भेट्दैनन्, घनघोर पानी पर्छ। त्यो दिन शिवरात्रिको दिन हुन्छ। त्यो पानीको वर्षातले गर्दा शरीर स्नान हुन पुग्यो। सुन्नु है, अघि बढ्दै गए बढ्दै गए, बिहानदेखि केही खाएको छैन, व्रत पनि भयो। साँझ पर्दछ, साँझ परेपछि कहाँ बसौँ कहाँ बसौँ, एउटा विशाल वृक्षमा चढेर माथि गएर बसेका हुन्छन्। अब अत्यन्त चिसो ठाउँ, फागुनको मास, शिवरात्रिको रात, तब जाडोले शिव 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 गर्दै त्यो वृक्षको पत्ता टिप्दै भुइँमा फाल्दै, पत्ता टिप्दै भुइँमा फाल्दै गर्दा त्यो वृक्ष चाहिँ बेल्वपत्रको वृक्ष हुन्छ। भगवानले जाडोले शिव शिव गरेको पनि शिव शिव भनेको श्रवण गर्नुहुन्छ र साक्षात भगवान शङ्कर प्रकट भएर दर्शन दिनुहुन्छ। बोल्नुहोस् देवाधिदेव महादेवको। भगवान बडो भोला हुनुहुन्छ हजुर। भगवान शङ्करजी नि बडो सिधा हुनुहुन्छ, बडो भोला, जस्तो नाम त्यस्तै स्वभाव छ। सबैभन्दा छिटो खुसी बनाउन सक्ने परमात्मा, सबैभन्दा छिटो कसैलाई प्रसन्न गराउन सकिन्छ भने भगवान शङ्करलाई। भोलेनाथलाई केही पनि चाहिँदैन, एक लोटा जल ल्याएर चढाइदिए पनि खुसी, दुईवटा बेल्वपत्र टिपेर ल्याएर चढाइदिए पनि खुसी। भगवानलाई शङ्करजीको मन्दिरमा गएर हात जोडेर राम राम उच्चारण गरे पनि खुसी, किनकि भगवान शङ्कर रामको बडो प्यारो हुनुहुन्छ, राम राम जाप गर्नुहुन्छ नि। भगवान राम पनि शिव शिव जाप गर्नुहुन्छ। त्यही भएर राम र शिव, भगवान राम जब लङ्का जान लाग्नु भएको थियो रावणको उद्धार गर्न, त्यति बेला शिवलिङ्ग स्थापना गर्नुभयो।
र राम र महेश्वरलाई मिसाएर रामेश्वरम भनेर शिवलिङ्ग स्थापित गर्नु। दुवै अति प्रेमी हुनुहुन्छ कि, त्यही भएर यहाँ आज महाशिवरात्रिको दिन छ। आज सम्भव भएसम्म रात्रिमा जागराम बस्नु, भगवानको भजन गर्नु, भगवानको नाम लिनु, किनकि यस कलियुगमा नि पुरा भागवत सकेर अन्तमा श्री व्यासजी महाराज भन्नुहुन्छ, नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम। भगवानको नाम कीर्तन गर कलियुगमा नि, किनकि कर्म गर्नुपर्छ, कर्म नगरिकन खान पनि मिल्दैन। कर्म गर्नु पर्यो, बिहानदेखि बेलुकासम्म आफ्नो कर्म छोड्नु हुँदैन, कर्म नै पूजा सम्झेर कर्म गर, तर कर्मको साथसाथमा भगवान नाम स्मरण नभुल है, किनकि हामीलाई पठाउने वाला त्यो परमात्मा, हामीलाई श्वास फेराउने वाला पनि त्यही प्रभु, त्यही भगवान स्वयं हुनुहुन्छ। अनि आज त भगवान शङ्करजी जसको स्मरण मात्रले पनि भगवान भोलेनाथको जो शून्यताको प्रतीक हुनुहुन्छ, भगवान भोलेनाथ किन शमशान घाटमा धेरै विराजमान गर्नुहुन्छ भन्नु त? भगवान भोलेनाथ शमशान घाटमा पनि बस्नुहुन्छ नि। एकपटक भन्नु त, हर हर महादेव। किन भगवान शङ्कर घाटमै बस्नुहुन्छ? कृष्ण भगवान त घाटमा बस्नुहुन्न, भगवान राम पनि बस्नुहुन्न, भगवान शङ्कर चाहिँ घाटमा बस्नुहुन्छ, विराजमान हुनुहुन्छ। किनकि भगवान शङ्कर शून्यताको प्रतीक हुनुहुन्छ, सत्यताको प्रतीक। हाम्रो जीवनमा एउटा कुरा सत्य छ रे, त्यो हो मृत्यु। हजुरहरू भोलिसम्म बाँच्नुहुन्छ कि बाँच्नुहुन्न यो ग्यारेन्टी छैन रे, पर्सिसम्म हामी यहाँ रहन्छौँ रहँदैनौँ यो पनि ग्यारेन्टी छैन रे, तर मृत्यु चाहिँ ग्यारेन्टी छ रे सबको।
भक्तवत्सल भगवानको जय हो, परमेश्वर महादेवको जय हो, हरि शङ्कर भगवान पर्छौँ तिम्रै शरण। शङ्कर भगवान पर्छौँ तिम्रै शरण, शङ्कर भगवान पर्छौँ तिम्रै शरण, शङ्कर भगवान पर्छौँ तिम्रै शरण, शङ्कर भगवान पर्छौँ तिम्रै शरण। हाँसखेल अनि रसङ्गमा जीवन बिति गयो, हाँसखेल अनि रसङ्गमा जीवन बिति गयो, दुःख परेपछि बल्ल भगवान बोध भयो, पर्छौँ तिम्रै शरण।